आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण श्रोताहरूमा अभिवादन, नमस्कार। कुन आमा बाबाले छोराछोरीहरूबाट असल सेवा सत्कार पाउँछन्? कुन आमा बाबाले छोराछोरीहरूबाट असल सेवा सत्कार पाउँछन्? छोराछोरीहरू हुँदा हुँदै पनि धेरै आमा बाबाहरू वृद्धाश्रममा वा सेवा सत्कार नपाइकन जीवन जिराख्नु भएको छ। किन? किन? यो प्रश्नको उत्तर पाउन अघि मैले दिएको नैतिक शिक्षा मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अरूलाई सेयर पनि गर्नुहोला, युट्युब सब्सक्राइब गर्नुहोला, ताकि यो शिक्षा धेरैभन्दा धेरै आमा बुवाहरू कहाँ पुगोस्। कुन आमा बाबाहरूले असल सेवा सत्कार पाउँछन्? एक नम्बरमा नैतिकवान आमा बाबाहरूले असल शिक्षा पाउँछन्। नैतिकवानमा चारवटा कुराहरू पर्छन्। पहिलो कुरा हो श्रीमान श्रीमती झगडा नगरेर जीवन जिउने बुवा आमाले असल सेवा सत्कार पाउँछन्। भनिन्छ मानव जातिको पहिलो पाठशाला नै उनका आमा बुवाहरू हुन्। धेरै आमा बुवाहरू श्रीमानले श्रीमतीलाई कुट्ने, श्रीमतीले श्रीमानलाई कुट्ने र छारा शब्दहरू बोलेर गाली गर्ने, यस्ता प्रकारका झैँ झगडाहरू कतिवटा परिवारमा भइराखेको हुन्छ। यदि तपाईँको परिवारमा यस्तो प्रकारको झगडा, आमा बुवाले आफ्नो छोराछोरीको सामुन्ने तपाईँलाई यस्तो झगडा गर्ने जीवन जिउनुहुन्छ भने तपाईँका छोराछोरीहरू पनि झगडालु भएर नै अगाडि बढ्छन्। त्यसरी नै तिनीहरू हुर्किन्छन् र तिनीहरूमा रिस, क्रोधहरू पैदा भएको हुन्छ अनि पछि गएर तिनीहरूले त्यो रिसलाई प्रकट गर्छन्। अझै हाम्रो समाजमा एकदम नराम्रो विकृति मैले देखेको के हो भने गर्भवती श्रीमती छ, बालक सन्तान गर्भमा छ र श्रीमानले पिट्छ, नराम्रो शब्दहरूमा गाली गर्छ। याद गर्नुहोस्, यस बेलामा गर्भमा भएको सन्तान यति दुखित हुन्छ, पीडित हुन्छ र एकदमै भयो भने रिस पनि गर्छ अनि त्यो बालक त्यस्तै रूप लिएर जन्मिन्छ। एक दिन यस्ता सन्तानहरूले, याद गर्नुहोस्, आफ्नो बा आमालाई पनि पिट्छन्, पिटिराखेका पनि छन्। कहाँबाट सिक्यो? त्यहीँबाट त्यसले सिकेर आयो। त्यसकारण तपाईँ कहिल्यै कल्पना नगर्नुहोस् कि आमा बुवा सधैँ झगडा गर्छन् भने उनका छोराछोरीले भविष्यमा जब उनको उमेर जान्छ त्यस बेला सेवा सत्कार गर्छन् भन्ने कुरा नसोच्नुहोस्। सेवा गर्लान्, कर्तव्य पुरा गर्लान्, तर हृदयबाट साँचो सेवा चाहिँ गर्दैनन्। समाजलाई देखाउनलाई, समाजले केही गलत नभनोस् भनेर त्यसबाट बच्नलाई मात्रै सेवा गर्छन्। दोस्रो नैतिकता हो पर स्त्री वा पुरुषसँग नलाग्ने आमा बाबाहरू असल सेवा सत्कार पाउँछन्। हामी बाइबल धर्मशास्त्रको पुस्तक उत्पत्तिको 2 अध्यायको 22 पदमा पढ्नुभयो भने के पाउनुहुन्छ भने परमेश्वरले एउटा श्रीमानको लागि एउटा स्त्री र एउटा स्त्रीको लागि एउटा पुरुष मात्रै परमेश्वरले सृष्टि गर्नुभएको हो। त्यसै कारण यदि आफ्नो श्रीमान र श्रीमती हुँदा हुँदै पर स्त्री पर पुरुषसँग लाग्ने र त्यो जीवन बिताउँछ भने उसले आफ्नो जीवनलाई त बेइज्जत गरेको हुन्छ, सँगसँगै आफ्नो परिवारमा जन्मेका छोराछोरीको जीवनको पनि त्यसले बेइज्जत गरिसकेको हुन्छ। यस्तो परिवारले कहिल्यै नसोचोस्, यस्तो आमा बुवाले कहिल्यै नसोचोस् कि मेरा सन्तानले भविष्यमा मेरो असल सेवा सत्कार गर्छन्। तेस्रो कुरा हो, असल सेवा सत्कार पाउनलाई मतवाला जीवन जिउनु हुँदैन। हाम्रो समाजमा के सोध्छ भने ती मतवाला जीवन जिउने मानिसहरू हामीले जाँड रक्सी खान्छौँ। होइन, गलत बुझाइ हो। जाँड रक्सीले तिनीहरूलाई खाइसकेको हुन्छ। समाजमा तिनीहरूलाई सानादेखि ठुलासम्मका मानिसहरूले दुईटा नाम दिएका हुन्छन्, कि त जाँडिया भन्छन् कि त त्वाके भन्छन्। अनि यस्ता मतवाला मानिसहरूलाई आफ्नै शरीरको त मतलब हुन्न, भविष्यको त मतलब हुन्न, यिनीहरूलाई किन स्वागत सत्कारको आवश्यकता हुन्छ?
यिनीहरूले आशै गरेका हुँदैनन्। अर्को नैतिकता हो, चौथो नैतिकता हो, आमा बाबा भएर नै जीवन जिउनु पर्छ। कतिवटा बाबाहरू बाबा होइन बाघ भएर जिएका हुन्छन्, अनि कतिवटा आमाहरू आमा होइन बघेनी भएर जीवन जिराखेका हुन्छन्। वास्तवमा हामी कस्तो आमा बाबा हुनुपर्ने भन्दाखेरि बाहिरबाट काम गरेर साँझ घरमा फर्किने बेला हाम्रा छोराछोरी दौडेर आएर हाम्रो अँगालोमा हाल्नुपर्ने हो नि त, होइन? यसरी चपक्क समातेर बाबा आमा के ल्याउनु भयो भन्नुपर्ने हो नि त। तर जब बाबा आमा बाघ र बघेनी भएर जीवन जिउँछन्, छोराछोरी घरमा आउँदाखेरि लुक्छन्, भाग्छन्। अब तपाईँ कल्पना गर्नुहुन्छ, यी मेरा छोराछोरीले भोलि गएर असल सेवा सत्कार गर्छन्? गर्दैनन्। आशा नगर्नुहोस्। अनि अन्तिम चौथो कुरा हो, झुट नबोल्ने आमा बाबाले मात्रै सेवा सत्कार पाउँछन्। तपाईँ आफ्नो छोराछोरीलाई जे कुरा गर्न सक्नुहुन्न त्यसको बाचा नगर्नुहोस् है कहिले पनि। यदि बाचा गर्नुहुन्छ भने पुरा गर्नुहोस्। ढाँट्ने छल्ने काम कहिले नगर्नुहोस्, नत्र भने भोलि तपाईँका छोराछोरी पनि त्यस्तै प्रकारले तपाईँलाई ढाँट्ने छल्ने काम गर्छन्। एउटा भयो नैतिक जीवन हुनुपर्ने। अब दोस्रो नम्बर हो, आफ्नो छोराछोरीहरूबाट असल सेवा सत्कार पाउनलाई दोस्रो नम्बर हो, छोराछोरीहरू अर्थात् दाजुभाइहरू मिलेर बसिराखेको समयमा बुवा आमाले आफूसँग भएको सम्पत्तिलाई चाहिँ बाँडफाँड गरिदिनुपर्छ। उनीहरूको बिचमा झैँ झगडा नभएकै बेला, राम्रो परिस्थिति भएको बेला जब बुवा आमाले आफूसँग भएको सम्पत्ति छोराछोरीलाई बाँडफाँड गरिदिन्छन्, तब छोराहरू कहिल्यै पनि एकअर्कासँग झगडा गर्दैनन्, बुवा आमासँग पनि झगडा गर्दैनन्। सबैले बुवा आमालाई आदर गर्छन्, आफ्नो घरमा बोलाउँछन्, स्वागत गर्छन्, किन तिनीहरूको बिचमा दुश्मनी भएकै छैन। ठिक समयमा बुवा आमाले सम्पत्ति बाँडफाँड गरिदिनु भयो। यो एकदम महत्त्वपूर्ण शिक्षा हो, बुवा आमाको लागि चाहिने शिक्षा हो। कति बुवा आमाहरू आफू मरेपछि सम्पत्ति बाँडफाँड गर्छन् भनेर छोडिदिन्छन्। आज धेरै छोराहरू छोरीहरू त्यस्ता छन् जोहरू त्यसको कारण धेरै दुःख पाइराखेका छन्। बुवा आमा मरेर गए, उनीहरूको नाममा ल्याउनलाई साह्रै पैसा खर्च गरिराखेको छ, अनावश्यक पैसा खर्च गरिराखेको छ, समय बर्बाद भइराखेको छ। तर यदि ती बुवा आमा समयमा गरिदिएको कति असल हुने थियो। र म पक्का विश्वास गर्छु, जुन बुवा आमाले छोराछोरी एकदमै मिलेर बसेको बेला बाँडफाँड गरिदिन्छन्, त्यो परिवार साह्रै राम्रो हुन्छ। बुवा आमा यति जता जाँदा पनि हाँसो रमाइलो गर्छन्, आनन्दसँग जीवन बिताउँछन्। अनि आजको अन्तिम बुँदा हो, तेस्रो बुँदा हो, छोराछोरीहरूको भविष्यको ख्याल राख्ने आमा बुवाहरूले असल सेवा सत्कार पाउँछन् है। छोराछोरीको भविष्यको ख्याल राख्ने आमा बुवाले असल सेवा सत्कार पाउँछन्। आमा बाबाको काम छोराछोरी जन्माउने मात्र होइन, तर तिनीहरूको भविष्यलाई पनि निर्माण गर्ने जिम्मेवारी छ। मैले आफ्नो जीवनमा भोगेको समस्या तपाईँलाई बताउँदैछु। म 2052 सालमा एसएलसी दिएँ। मेरो ग्रुपमा अर्थात् मेरो ब्याचमा म मेरो क्लासका साथीहरू एउटा चाहिँ सम्पन्न वर्गका थिए अनि एउटा चाहिँ विपन्न। सम्पन्न वर्ग र विपन्न दुई दुई वर्गको साथीहरू एकदम जान्ने, एसएलसीमा फर्स्ट डिभिजन ल्याउने साथीहरू थिए। अनि जब एसएलसी हामी दियौँ, एसएलसीमा त्यो सम्पन्न वर्गकोले पनि फर्स्ट डिभिजन ल्यायो र निम्न वर्गको साथीहरूले पनि फर्स्ट डिभिजन ल्यायो। त्यसपछिको जीवन के भयो याद छ? मलाई त्यो पुरै थाहा छ। अनि त्यो सम्पन्न वर्गका छोराहरू जसले फर्स्ट डिभिजन ल्याए उहाँहरू इन्जिनियर, डाक्टर पढ्दै अगाडि गए। तर जो विपन्न वर्गको थियो त्यही एसएलसी पछि काहीँ पनि पढ्न सक्नु भएन, किनकि परिवारसँग केही पनि थिएन, बुवा आमासँग केही, मतलब उहाँको बुवा आमालाई मैले दोस्याएको होइन, उहाँहरूको परिस्थिति नै त्यस्तै थियो। मैले भन्न खोजेको के हो भने यदि हामी आफ्नो छोराछोरीको लागि भविष्यको लागि ख्याल गरेनौँ, वास्ता गरेनौँ भने त्यस्तै अवस्था आउन सक्छ। हाम्रा छोराछोरीको भविष्य बनाउनलाई उनलाई पाइला टेक्ने ठाउँ बनाइदिनुपर्छ, अर्थात् आफ्नो विकास वृद्धिको लागि अगाडि बढ्नलाई केही न केही माध्यम चाहिँ बनाइराख्नुपर्छ। त्यसकारण आमा बुवाले आफ्नो छोराछोरीको लागि भविष्य पनि ख्याल गर्नुपर्छ, उनीहरूको भविष्य नबिग्रोस्, उनीहरूको भविष्य नबिग्रोस्। बाइबल धर्मशास्त्र पुस्तकमा यस्तो लेखिएको छ, कलस्सी 3:21 अध्याय, बुबा आमा हो आफ्नो छोराछोरीहरूलाई रिस नउठाऊ, नत्र त तिनीहरू निराश हुनेछन्। परमेश्वरले सबैजनालाई आशीर्वाद दिउन्। नमस्ते।